DJI को न्यानो, यही हो सानो मिनी क्यामेरा। यो टक्क निकालेर यसलाई यतापट्टि यतापट्टि फर्काए पनि मिल्छ है। घाँटीमा ट्याक्क लगाएपछि यसरी सुई सुई आफू हिँड्यो, अपोजिट साइडमा पारे पनि मिल्छ। के गर्नु पर्ने, यो माथि राखिदियो, गाडीमा ट्याक्क यसरी राख्ने हिँड्दाखेरि। यो मैले यता फर्काइदिए पनि भयो, यता फर्काइदिए पनि भयो। यो डिस्काउन्ट गरेर लिँदाखेरि चाहिँ यो चाहिँ 57,000 पर्छ। ल साथी हो, आज चाहिँ आएको छु म तपाईँहरूलाई नयाँ भिडियो लिएर। त्यो चाहिँ भिडियो चाहिँ के को भन्नुहुन्छ भनेदेखि मैले ल्याइसकेको छु ढ्यान ड्यान DJI को न्यानो। यो चाहिँ तपाईँको पकेट क्यामेरा हो, ट्याक्क राख्ने यो क्यामेरा, अनि सर भ्लगिङ स्लगिङ बनाउने, जेमा राख्नु पनि मिल्छ होइन। यो चाहिँ मैले नयाँ किनेको, यो चाहिँ 128 जिबीको हो। यो चाहिँ यत्रो सानो हुन्छ, अहिले म तपाईँलाई खोलेर अनबक्सिङ गरेर देखाइहाल्छु होइन। यहाँ राखे पनि भयो, क्यापमा राखे पनि भयो, जता जता राखेर हिँड्ने पनि हुन्छ, गाडीमा राखे पनि भयो, जहाँ राखे पनि हुन्छ। त्यसैले अब ढिला नगरिकन यो अनबक्सिङ गरौँ है त, खोलौँ है त साथीहरू। ल साथी हो, अब चट्ट लाएर म यसलाई खोल्दैछु होइन। हेरौँ है त फर्स्टमा के आउँछ। फर्स्टमा ल यो क्यामेरै रहेछ फर्स्टमा, यो क्यामेरा। त्यस पछाडि यहाँ यो के रहेछ, यो यसमा एसेसरिजहरू रहेछ। अनि यता ए यो क्यामेराको अर्को भाग रहेछ है त साथी हो। ल साथी हो, अब हेर्नुहोस्, अब यहाँ फर्स्टमा छ चट्ट लाएर। ल हेर्नुहोस्, यही हो सानो मिनी क्यामेरा, DJI को क्यामेरा यही हो होइन। टक्क लाएर यो फर्स्टमा एउटा क्यामेरा रहेछ, त्यस पछाडि अर्को यो अर्को रहेको छ। यो चाहिँ स्क्रिन। ल यो चाहिँ ट्याक्क लाएर यसको स्क्रिन यो चाहिँ यस्तो है साथी हो। यो चाहिँ टक्क यसरी यहाँबाट यहाँ यसको यहाँनिर थिच्ने हुँदो रहेछ। यो ट्याक्क थिचेर यसलाई यहाँ यसरी यहाँ थिच्ने, टक्क यो म्याग्नेटले स्याट्ट यहाँभित्र हाल्ने। ल अन्त क्यामेरा यस्तो, यसको पनि यो स्क्रिन प्रोटेक्टर रहेछ, टक्क निकाल्यो ल अन भयो, देख्न सक्नुहुन्छ तपाईँहरू। टक्क इङ्ग्लिस कहाँ राख्ने, यसलाई चाहिँ राम्रो चाहिँ के छ भनेदेखि यो यतापट्टि पारेर यो थिचेर फेरि ट्याक्क निकालेर यो यता निकालेर, खै कसरी हो निकाल्ने यो, ए दुईतिर यो टक्क निकालेर यसलाई यतापट्टि यतापट्टि फर्काए पनि मिल्छ है। यसरी अपोजिट साइडमा पारे पनि मिल्छ। अब यसलाई निकाल्न पनि मिल्छ, जे गर्नु पनि मिल्यो यसलाई है। यसलाई यत्तिकै राखौँ। अब यहाँ के के छ एसेसरिजहरू, यसको एसेसरिजहरू हेरौँ है त। सट्ट लगाएर यो एउटा केबल, यो के भयो, यो एउटा यो छ, यो चाहिँ के रहेछ हेरौँ ल। वाउ, यो चाहिँ मलाई सबैभन्दा मन, यो चाहिँ माला भयो। इस घाँटीमा ट्याक्क लगायो यसरी होइन, इस ट्याक्क लगाएर यो लायो। अनि यहाँनिर यो क्यामेरा यसरी ट्याक्क राखिदियो। क्यामेरा राखेपछि यसरी घाँटीमा राखेर यसरी हिँड्नु पनि मिल्यो। यसलाई यसरी खिच्ने भए यसरी भ्लगिङ स्टाइलमा, अथवा यसरी खिच्ने भए यसरी होइन, जसरी राखेर हिँड्नु पनि मिल्यो। यो घाँटीमा ट्याक्क लगाएपछि यसरी सुई सुई आफू हिँड्यो, यसले सट्ट लगाएर खिचिराख्यो मजाले। ल यो पनि मलाई एकदम यो चाहिँ मलाई एकदम मन परेको कुरा हो, यो माला होइन। अनि त्यहाँबाट अर्को के छ, अब अर्को यो डाटा केबल देखिहाल्नु भयो होइन। अब यो के छ त, यो हेरौँ, यो के रहेछ यो। ए यो चाहिँ ल यसको स्क्रिन प्रोटेक्टर रहेछ यो DJI को। यसको यो भनेपछि यसरी हाल्ने, ए यसको कभर रहेछ यो, खस्दाखेरि नफुटोस् भनेर लगाइदिने कभर रहेछ है यो पनि राम्रै रहेछ ल, गुड। अनि यो के रहेछ यो अर्को, यो ए यो उसमा राख्ने, यो क्यापमा यसलाई ए यहाँभित्र हाल्न पनि मिल्छ साथी हो यो होइन। यसरी ट्याक्क लगाएर गरेर यो यहाँभित्र छिरायो। अब यसरी हालौँ न यसलाई पहिला यसरी हो, यसरी यहाँभित्र हाल्यो। अब जस्तो सपोज मेरो यो क्याप छ होइन, यो क्यापमा यहाँनिर यसरी हालिदियो, ए क्यापमा यसरी हाल्यो। अनि टक्क यसरी क्यापलाई अगाडिपट्टि ट्याक्क लगाएर यसले भिडियो खिचिराख्यो। अनि टुई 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 आफै हिँड्ने, के गर्नु पर्ने, यो माथि राखिदियो, बोल्ने, अरूहरूले कुरा गरे मजाले सुनिन्छ यस। यो पनि मलाई एकदम दामी लाग्यो साथीहरू। ल यो पनि मलाई गुड है। अब अर्को हेरौँ, अर्को के छ, अर्को यो चाहिँ के रहेछ ल। ओ यो पनि मलाई असाध्यै मनपर्ने। यो चाहिँ ट्याक्क हेर्नुहोस् है, यो थिच्यो, यो यहाँ ट्याक्क यो यहाँ लगाइदियो, यो गाडीमा ट्याक्क यसरी राख्ने हिँड्दाखेरि यो जति 128 जिबीको हो यो, एउटा टुरभरिमा हामीलाई अब वेब क्याम, स्वेब क्याम, ड्यास क्याम, स्यास क्याम केही पनि चाहिँदैन। यही एउटाले ट्याक्क लाएर यही ट्याक्क टाँस्यो, रेकर्ड थिच्यो, रेकर्ड भयो, अटोमेटिक रेकर्ड हुने। ल साथी हो, मलाई चाहिँ यो DJI को मलाई एकदम लिन मन थियो पहिल्यैदेखि होइन, मलाई एकदम पहिल्यैदेखि लिन मन थियो, मैले आज लिएँ, फाइनली लिएँ, मलाई एकदम खुसी लाग्यो होइन। यहाँनिर यसरी मेरो साथीले खिचिरहेको छ, यसरी यो देखिन्छ होइन। यहाँ स्क्रिन नै यो जता राखे पनि भयो, जता गरे पनि भयो, यहाँ स्क्रिन आफूले लिएर आफूले हेर्न पनि मिल्यो क्या। कुरो बुझ्नुभयो नि तपाईँहरूले। यो मैले यता फर्काइदिए पनि भयो, यता फर्काइदिए पनि भयो, यो चाहिँ मैले यहाँबाट हेर्ने के भइरहेछ त्यहाँ, कसो भइरहेछ भनेर यहाँ यसरी अब यता मैतिर फर्कायो भनेदेखि पनि त्यो मैतिर आयो, यता साथीतिर फर्कायो भनेदेखि साथीतिर आयो होइन, यता फर्कायो भनेदेखि यतातिर आयो, जता फर्कायो टक्क लगाएर ग्रिन बत्ती बलिरहँदो रहेछ। यो चाहिँ मलाई देख्नुभयो नि, यो चाहिँ मलाई साह्रै मन पऱ्यो साथीहरूलाई। अब यो चाहिँ सानो मसँग DJI को पकेट 3 पनि छ। अहिले मेरो यो भिडियो खिचिरहेको पनि यही पकेट 3बाटै हो होइन। तर यो पकेट 3 निकाल्ने खोल्ने गर्नु अलिकति झन्झट हुने भएको कारणले गर्दाखेरि मैले चाहिँ यो DJI को न्यानो किनेको, सजिलो सानो भरपर्दो छोटो खालको एकदम दामी देखिने खालको किनेको मैले यो चाहिँ मलाई मन पऱ्यो। अब तपाईँहरूलाई म यसको भिडियो क्वालिटी पनि कस्तो रहेछ देखाउँछु है त। अब यसपछिको भिडियो चाहिँ मैले यसले खिचेर देखाउँछु तपाईँलाई, यसको भिडियो क्वालिटी चाहिँ कस्तो आउँदो रहेछ र यो DJI pocket 3 को भिडियो क्वालिटी कस्तो आउँछ देखाउँछु। अनि तपाईँहरूले मलाई सोध्नु भएको चाहिँ मेन चाहिँ यसको प्राइस कति पऱ्यो भनेर सोध्नु भएको। यो चाहिँ अहिले अफिसियल्लीबाट डिस्काउन्ट गरेर लिँदाखेरि चाहिँ यो चाहिँ 57,000 पर्छ, 57,000, 57,000मा लिएको मैले चाहिँ। यसको चाहिँ अहिले डिस्काउन्ट गरेर त्यतिमा आएको है, नभए त यसको प्राइस 65,000 कति छ, अहिले डिस्काउन्ट गरेर चाहिँ 57,000मा मैले किनेको। यो चाहिँ 128 जिबीको, अर्को 64 जिबीको पनि आउँछ, 64 जिबीको चाहिँ अलिक सस्तो पर्छ, यो चाहिँ अलिकति महँगो पर्छ है साथीहरू। ल यो चाहिँ DJI बाट सरर खिचेको है साथीहरू। ल ठ्याक्क ल पुल साथीहरू के छ, ठिक छ होइन?
एकदम ओके छ।
ल एकदम ओके छ। यो चाहिँ DJI बाट खिचेको है, पकेट 3बाट। यो चाहिँ DJI न्यानोबाट खिचेको है साथीहरू हामीले। ल सरर न्यानोबाट यो चाहिँ अलिकति वाइड हाल्दो रहेछ यसले, वाइड होइन साथीहरू यहाँ छन्। ल हल्का ल साथीहरू तपाईँहरूले देखिहाल्नुभयो, तपाईँलाई अब कसको पिक्चर क्वालिटी मन पऱ्यो, कुन मन पऱ्यो होइन, तपाईँहरू आफूले छुट्याउने होला। मलाई चाहिँ अब दुइटैको मन पऱ्यो, DJI न्यानोको पनि राम्रै छ, पकेट 3को पनि राम्रै छ, तर अलिकति बेसी चाहिँ पकेट 3कै राम्रो हो कि जस्तो पनि लाग्यो। अब ठिकै छ, अब यो चाहिँ सानो पोर्टेबल भएको कारणले गर्दाखेरि यस्तै हो। अब तपाईँहरूलाई पनि किन्न मन छ भने किन्नु होला। यो चाहिँ साह्रो राम्रो छ भ्लगिङ क्यामेराको लागि, भ्लग बनाउनको लागि चाहिँ असाध्यै राम्रो छ, जेन्युन क्यामेरा छ। त्यसैले साथीहरू मोटो भ्लगिङ गर्नेहरूको लागि त अझ बेस्ट। अब त्यही भन्छु म, त्यही भन्दै अब तपाईँहरूलाई आजको मेरो यो भ्लगबाट यहीँ बिदा हुन्छु। Thank you very much साथीहरूलाई।